कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। अथ श्री स्वस्थानी व्रतकथा प्रारम्भ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदो क्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्ज वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। अथ सप्तमो अध्याय दक्षसेना उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सत्यदेवीले यसरी प्राण त्याग गरेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्रय माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कतिलाई भूमिमा पछारिए, कति रुन कराउन लागे। यसरी हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिले मुख भूमिमा घोप्टिएर माटो खान थाले। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर, मरे बाबा बचाऊ भन्न लागे। यस प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता नगरी सबै छोरी ज्वाइँलाई नडराऊ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीलाई अग्निकुण्डमा हाम फाली प्राण त्यागेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवको चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिरहेका छौ? शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरको अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा पो हो। यसलाई नडाकेर मेरो के हुन सक्छ? मेरो 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तीले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्न पनि सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डलीमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामुने मिथ्या बोल्ने साहस वा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमुट्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरी आफ्नो धाममा गए।
नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्नि जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर चतुष्टनी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाली यस्ती महाकाली शिवजीको सामान्य उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि चाहिँ अर्को जट्टा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएर बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनि महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आहो भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चौतष्टनी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र कापिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमको उत्पात हुन थाले। आकाशमा काग र गिद्ध मण्डलाकार गरी कराउँदै उड्न लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखि यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढा भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनी डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवजीको आज्ञा पाएर उन्मुख भएका वीरभद्र र महाकाली, नन्दी भृङ्गी आदि शिवगण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसहित परस्पर जुधे। यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दसैँ दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असह्य जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रविधि देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्नेयस्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा चौथष्टी योगिनी, भूत प्रेत, प्रथमगण र विषमज्वरोमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखि वीरभद्रका गणले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती निमोठी हातखुट्टा भाँची मुर्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल झैँ खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरका कसैको शिर कसैका हात खुट्टा छुट्याए, कसैलाई निमोठिए रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको पुखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्नो शस्त्रास्त्र लिएर प्रहार गरे।
तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरोले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरी सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एकै क्षणमा दक्षका अनेक सेना काटी मारिदिए। तिनमा कसैको शिर छैनन्, कसैको हात छैनन्, कसका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार र अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दायाँ हातले कौमोदकी गदा उठाई संहारकालमा रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भन्दै आफ्नो शस्त्रास्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथमगण डाकिनी साकिनी चतुष्टनी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठूलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यसरी दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्टनी योगिनी, भूत प्रेत पिशाच प्रथम गणका उप शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनेको स्तुति गएको शब्द पर्यो र चेतना फर्कियो। सबै सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल सुदर्शन त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइलागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखि धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जागिलागे। यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुने, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइलागे। अनि कसैको टुपी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, चौतष्टी योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेको देखेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको सुनि क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरो उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गरी गयो। त्यस्ता प्रकारले आएको यो चक्रदेखि नन्दी, भृङ्गी, भूत प्रेत, चौतष्टी योगिनी, प्रथम गण आदि शिवगण त्राही त्राही भए। शिवगण त्राही त्राही वीरभद्र महाकाली भन्दै उनकै नजिकै गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै यो चक्र आएको देखि वीरभद्रले मुख पाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनीले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मै कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष सेनावधयो नाम सप्तमो अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्तु तुषारहारधवलाय शुक्र वृक्षवृता या व्रीणावरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रविधि वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वद् बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।